ओम त्वां गन्धर्वा यसो गर्नु, कोही आफ्नो भरि पूजा गरेर है। यो ओम त्वां बिस्तारै गर्नु है, जनै ठिक पार्दै गर्नु। ओम त्वां गन्धर्वा अकनस्त्वामिन्द्रस्त्वां बृहस्पतिः त्वामोखदि सोमो राजा विद्वान् इक्ष्मादमुच्यत। भयो। श्रीमते सामसदा शिवाय नमः। चन्दनानुलेपनं समर्पयामि। यज्ञोपवीतं जनै चढाउने। ओम यज्ञोपवीत बस पछाडि ताम्बुल खाना खाएपछि मात्रै ताम्बुल भोग लाग्छ नि। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं जनै यस्तरी लगाइदिनु बेर्नु माथि शङ्करलाई। ओम यज्ञ हो त्यसरी। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुषमुद्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु। तीनपल्ट जल चढाउनु भगवान भोलेनाथको जल। पाद्योपाद्यवस्त्रं मुखे आचमनं जलं समर्पयामि। अब वस्त्र पहिनाइदिनु, यस्तो वस्त्र ल त्यो दिदीको त्यो समातिको हात निकाल्छ। ओम जुवा शिवासाः परिवीत आकाशो श्रेयान् भवति जायमानः तं धीरासः कविमनयन्ति स्वाद्यो मनसा देवयन्तः। वस्त्रं समर्पयामि। अलङ्करणार्थे अक्षतान्। ओम अक्षण्ण एव दन्तः प्रिया अजोकद अशोकद स्वभानवो विद्वान् विषयान् दिजोजान् सत्यारि। अलङ्करणार्थे अक्षतान् समर्पयामि। बिल्वपत्राणि बेलपत्र अब हाम्रो यो चढाउनु। ओम काण्डात् काण्ड हो त्यसरी तल सजाएर राख्नु। काण्डात् काण्डात्। ओम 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 नमो बिल्विने च कवचिने च नमो वर्मिणे च वरुथिने च नमः। बिल्वपत्राणि समर्पयामि। पुष्पाणि पुष्पाणां च पुष्प र पुष्पमालालाई सजाऊ। ओ खति ओ खति प्रतिमो दत्वां पुष्पवतेः यस्तो सजाऊ। शङ्करजी अलिकति टाढा देख्नु हो त्यस्तो बनाऊ। पुष्प चारैतिर राख्नु। ओ खतिः प्रतिमो दत्वां पुष्पवतेः वसुवरिः अश्वारिव सुतवरि विरुध हो त्यति हो। शङ्करजी देखिरहनु। पुष्पाणि समर्पयामि। रोली हल्दी कुमकुम अक्षत जति पनि छ त्यहाँ सबै माथिमा यसो चढाउनु। ओम ऐरेव भोगैः प्रवेश भावं जाया हेतुं परिवादवान हस्तको विश्वालिङ्गान भगवान् सर्वात्मागुं।
गर्नुहोस् भन्दै आउँदै गरेको महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु हजुरहरू सम्पूर्णमा। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद अनिताजी। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको वन्दनासँगै म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्धको हाम्रो अभियान भन्ने मूल नाराको साथ स्थापना भएको हिन्दु जागरण नेपाल अभियान, जसका संस्थापक तथा केन्द्रीय अध्यक्ष भागवताचार्य श्री रामकृष्ण उपाध्यायजी हुनुहुन्छ। सर्वधर्म समभाव, राष्ट्र र राष्ट्रियता, सनातन संस्कार र संस्कृति। नमस्कार, म उद्घोषिका मोनिका शर्मा। हिन्दू धर्मावलम्बीहरूको विशेष धार्मिक पर्व श्री स्वस्थानी व्रतकथा समापन तथा महाशिवरात्रिको अवसरमा आयोजना गरिएको श्री स्वस्थानी साङ्घिक विसर्जन कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरू, भक्तजनहरू हिन्दु जागरण नेपाल अभियान इजरायलले हार्दिक हार्दिक स्वागत गर्दछ। प्रवासी भूमि इजरायलमा रहेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि श्री हिन्दु जागरण नेपाल अभियान इजरायल स्थापना कालदेखि नै निरन्तर रूपमा नेपालका मौलिक धर्म, संस्कार र संस्कृतिको जगेर्नाको निमित्त लागि परिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। आज हामीले श्रद्धेय गुरु श्री भीमप्रसाद पौडेल ज्यूको मुखारविन्दबाट एक महिनाको लामो श्री स्वस्थानी व्रतकथा सुने पश्चात, श्रवण गरिसके पश्चात साङ्गे पूजा लगायत महाशिवरात्रिको पूजा विशेष कार्यक्रम यहाँहरूमाझ गर्न गइरहेका छौँ। परदेशी भूमि बसाई र समयको अनुकूलता नमिल्दा 22 फेब्रुअरी 2016 मा परेको साङ्गे र आगामी 7 मार्च 2016 मा परेको शिवरात्रि पर्वलाई हामीहरूले छुट्टीको अवसर पारी संयुक्त रूपमा कार्यक्रम मनाउन गइरहेको जानकारी यहाँहरूलाई अवगत गराउँछौँ। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म नम्रता शर्माज्यूलाई स्वस्ति वाचनको लागि स्टेजमा आमन्त्रण गर्दछु। कृपया अगाडि आइदिनुहोला।
भद्रं कर्णे विशृणुयाम देवं भद्रं पक्षेमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यासिमहिं देवहितं यदायु। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ अग्नेनया सुपथराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युजुष्मञ्जुराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम। ॐ देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विष्णुदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति साम शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः।
बौद्ध यहाँ पनि उपस्थित हुनुहुन्छ। दुईटा धर्मको सङ्गम साथै यो राष्ट्रमा, यो देशमा पनिपेका जति पनि धर्महरू छन् अन्य, ती धर्महरूको पनि संरक्षण हेतु, सम्वर्धन हेतु र यी सबै धर्ममा यदि यस्ता कुनै नराम्रा कुराहरू छन् भने त्यसलाई परिष्कृत र परिमार्जित गरेर हामी अगाडि बढ्ने लक्ष्य लिएर पनि यो संस्था उद्धृत भएको हो। किनकि हामी मान्दछौँ वसुधैव कुटुम्बकम उदार चरितानाम। हिन्दू धर्मको मूल सिद्धान्त भनेको नि यो हो। सारा ब्रह्माण्ड जो हो त्यो हाम्रो परिवार हो। अनि त्यो परिवारप्रति हाम्रो चरित्र र यो भाव के रहनुपर्छ भने उदारको रहनुपर्छ। उदार चरित्राणाम यो भाव, क्षमा चाहन्छु, यो भाव सदैव उद्धृत होस् भन्ने हेतुले हामीले यो कामना गरिरहेका छौँ। मित्र हो, व्यक्तिमा हमेसा केही न केही त्रुटि हुन्छ, केही न केही कमजोरी हुन्छ, केही जान्न खोज्दछ, परन्तु देश, काल अनि परिस्थितिले गर्दाखेरि त्यो परम तत्व या त्यो परम स्वरूपसँग व्यक्ति पुग्न सक्दैन। त हाम्रो वैदिक सनातन धर्मले या सिद्धान्तले के भन्छ भने कोही व्यक्तिमा त्यस्तो कमी कमजोरी छ भने त्यसलाई बढ्नको लागि अगाडि समय दिनुपर्छ कि न कि त्यसको उपहास गर्नुपर्दछ। र हाम्रो धर्म संस्कृतिले के भन्छ भने वैदिक सनातन दृष्टान्तले, दर्शनले त्यसलाई सँगैसँगै त्यो माहौल प्रदान गर्नुपर्छ, त्यो अवसर हामीले त्यसलाई दिनुपर्दछ। यही सतत प्रयास गर्नका निमित्त हिन्दु जागरण नेपाल स्थापित गरिएको हो। यसका संस्थापक परम श्रद्धेय पण्डित प्रवर श्री रामकृष्ण उपाध्यायज्यू, जसको अथाह प्रयास, सतत प्रयास, दिनरातको मेहनतले आज त्यो हाम्रो राष्ट्रमा यस्ता यस्ता कृत्यहरू, यस्ता यस्ता प्रसङ्गहरू किंवदन्ती नभएर जीवन्त भएर हाम्रो अगाडि आइरहेका छन्। किनकि हामी जाग्यौँ, हामी सजग भयौँ भने, अरूलाई सजगताको मार्ग प्रदान गर्न सक्यौँ भने त्यो पनि हाम्रो हुन्छ। हामी त्यसलाई पनि अङ्गमाल गर्न सक्छौँ, अङ्गीकार गर्न सक्छौँ। त्यसैले समाजमा जुन सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि, यो ऋग्वेदको विशिष्ट मन्त्र, जहाँ अगाडि बढ्नु सँगसँगै, अगाडि जानु सँगसँगै आफ्नो भ्रातृत्वको, वसुधैव कुटुम्बमको जुन भावलाई उद्धृत गर्नु, यो परम सन्देश लिएर बसेको हिन्दू जागरण या हिन्दुत्व या हिन्दुत्वमा त हामी यो मान्दछौँ कि त्यो माटोमा, त्यो धरामा, त्यो वसुधामा, त्यो पृथ्वीमा पनिपेका ती समस्त धर्म।
रजः प्रेतोरप्रायधामभिः दिवः सदा गुंसि बृहति वितिष्व आत्वे खं वर्तते तमः चन्द्रमा। पूजा गर्नुपर्छ यसो। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ओम भूर्भुवः स्वः गन्धादि सम्पूज्य आरार्तिक्यै नमो नमः। लो उठाउनु यतापट्टि यहाँ कान्छी पहिला यहाँ आउनु, अगाडि आउनु, अलिकति भक्तजनहरूले पनि भेट्नु, यहाँ फर्किदियो भने समाप्त छ। घुमाउँ है। ओम आरार्ति पार्थिव गुं रजः प्रेतोरप्रायधामभिः दिवः सदा गुंसि बृहति वितिष्ठ आत्वेकं वर्तते तमः। शिव घुमाउनु गुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्दारमाला किरीटालकायै कपालमाला कृतशेखरायै दिव्यम्बरायै च दिगम्बरायै नमः शिवायै च नमः शिवायै। जलेन शीतलीकरणं, पानी घुमाएर, पानी घुमाएर भगवान। गोदीप दीप देवस्तं क्रमसाग्नि अग्निकृत यावत् क्रम समाप्ति स्यात् तावत्तं सुस्थिरो भव।
अतिथि देवो भव। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य लिएर आउँदै हुनु, स्वागत मन्तव्यको लागि नितु कार्कीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
किन यसको मात्रै? किन यसको मात्रै हेर्ने?
श्री गुरवे नमः। श्री गुरवे नमः। श्री गुरवे नमः। आचार्य महाविजयाय ललितपरिचिते वन्दे बुद्धया सुत सर्वदेव गुरु। कृष्णादिवर्यान्यो कृपालु जगत गुरु। गुरु भजति श्री कृष्ण, श्री कृष्ण भजति गुरु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। गुरु कृपालुजी महाराजको चरणमा कोटि कोटि प्रणाम गर्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
माइक बिग्रेर
श्री स्वस्थानी परमेश्वरीको यो व्रतकथा समाप्त र महाशिवरात्रिको सुरुवातको यो कार्यक्रममा तमाम हामी नेपाली जति यहाँ इजरायलमा रहेका छौँ, समस्त उपस्थित भएका प्यारा प्यारा सबै भाइ बहिनी, हाम्रा आफन्त जति नेपाली एउटा समाज एउटा जहान यहाँ हामी उपस्थित भएका छौँ, यो देख्दाखेरि म।
साथै सम्मान गरिदिन पनि जहाँ रहे पनि राष्ट्र र राष्ट्रियतालाई कदापि भुल्न सक्छौ। कृपया सबैजना यथास्थानबाट
के बत्ती लिएर आएको? हात दिन्छु म, के सबैले बाल्नु कहाँ हुन्छ?
हार्दिक अनुरोध गर्दछु।
यसको जुन मुख्य स्लोगन छ, भनाइ छ कि जुन संज्ञा छ, प्रश्नवाचक चिन्ह छ।